नमस्कार दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई एनबी टाइम्समा। म सङ्गीत प्रधान। दर्शकवृन्द, अहिले भने म आइरहेको छु निरपानी राईटोलामा र जसरी हजुरहरूलाई ज्ञात भएको कुरो हो कि केही दिन अगाडि तपाईँहरूलाई हामीले एउटा भिडियो राखेका थियौँ, जसमा मेरो फ्रेममा देख्न सक्नुहुँदैछ बहिनी सुस्मिता तामाङ। ऊ चाहिँ लगभग 7-8 महिनादेखिको मृगौला रोगी रहेको छ र लगभग 6-7 महिनादेखिको उसको किडनी डायलिसिस चलिरहेको छ र यसै क्रममा डाक्टरद्वारा उहाँलाई जानकारी गराइन्छ कि ट्रान्सप्लान्ट यानि कि किडनी ट्रान्सप्लान्ट गर्नु एकदमै अनिवार्य रहेको छ, नभए धेरै समस्या हुन सक्छ भन्ने जसरी डाक्टरले उहाँलाई जानकारी दिन्छ, उसको बुवालाई, उसलाई। र तत्पश्चात चाहिँ उनीहरू सके नसके तापनि डायलिसिसको क्रम जारी गर्दै त्यसपश्चात यो कुरा हामी समक्ष आउँछ र हामीले नै उसको सहयोगको निम्ति उसलाई किडनी डायलिसिस गराउनको, ट्रान्सप्लान्ट गराउनको निम्ति, किडनी ट्रान्सप्लान्ट गराउनको निम्ति एउटा समिति गठन हुन्छ। गठन भएपछि तपाईँहरू समक्ष एउटा भिडियो प्रकाशित गरेका थियौँ र त्यस भिडियोमा तपाईँहरू समक्ष हामीले उहाँको आर्थिक स्थिति धेरै कमजोर भएको, परिवारको आर्थिक स्थिति धेरै कमजोर भएको र साथसाथमा उसको मम्मीले दुःख गरेर बाहिर कमाइरहेको, त्यही कमाइले नै घर चलिरहेको र साथसाथमा डायलिसिस चलिरहेको र अहिले ट्रान्सप्लान्टको कुरा आउँदाखेरि आर्थिक अवस्था धेरै कमजोर भएको कारणले गर्दाखेरि तपाईँहरू समक्ष हामीले आर्थिक सहयोगको भिडियो बनाएका थियौँ र धेरैले सहयोग गरेको छन्, धेरैले अनलाइन मार्फत पनि सहयोग गरेका छन् भने धेरैले घरमै आएर क्यास पनि दिएका छन्। धेरै सङ्घ संस्थाहरूलाई पनि हामीले रिक्वेस्ट गरेका थियौँ, गुहार मागेका थियौँ, उनीहरूले पनि धेरैले सहयोग गरेको छ र सम्पूर्ण सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साथसाथमा फेरि पनि अहिले भने जो सहयोग समिति गठन गरिएको छ त्यसद्वारा नै निर्णय लिएको छ कि अब भने चाहिँ चाँडैभन्दा चाँडै चाहिँ उसलाई चाहिँ डायलिसिस त चलिरहेको छ, तर अब भने चाहिँ ट्रान्सप्लान्टको प्रोसेस अगाडि बढाउनका निम्ति लगभग 5 दिनको लिएर 6 लाखको जुन चाहिँ रकम चाहिएको छ, जसमा चाहिँ हाम्रो केही अर्थ कमी भएको छ। तसर्थ अहिले फेरि पनि हामी बहिनीको घरमा आएको छौँ र के कस्तो छ त उसको आप्पाबाट र उसको आगोबाट र साथसाथमा उसद्वारा नै हामी जान्ने प्रयास गर्नेछौँ। र अहिलेको सम्म चाहिँ उसको डायलिसिस कन्टिन्यू चलिरहेको छ र तपाईँहरूलाई उहाँ बहिनीदेखि पनि हामी केही जानकारी के कस्तो चलिरहेको छ, कस्तो हुँदो रहेछ डायलिसिस गर्दा र साथसाथमा कतिको पीडा खप्नुपर्छ र फर्दर अब ट्रिटमेन्टको लागि के भनेको छ डक्टरले। हुन त उसलाई त्यति थाहा नहुन सक्छ किनभने उसको आप्पासँग नै बात गरेको हुनसक्छ, आगोसँग नै डक्टरले बात गरेको हुनसक्छ, तैपनि उहाँसँग पनि जान्ने प्रयास गर्नेछौँ। अच्छा, जसरी अहिले त 6-7 महिना भइसक्यो है डायलिसिस गरेको, अनि हाम्रो त्यो डायलिसिसको दौरान है हामीले त जुन चाहिँ भिडियो त प्रकाशित गरेको थियौँ है, धेरैले सहयोग गरेको छ नि है, के भन्न चाहन्छौ त ती सहयोगी हातहरूलाई जसले सहयोग गरेको छ? धेरैले घरमै आएर पनि सहयोग गरेका छन्, धेरैले अनलाइनको मार्फत पनि सहयोग गरेका छन् है, के भन्न चाहन्छौ त?
पहिले सबैजनालाई नमस्ते, मेरो मनदेखि नमस्ते भन्न चाहन्छु। र अस्तिको भिडियो हेरेर जतिले पनि मलाई सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ र देश विदेशमा हुनुभएको अङ्कल आन्टी दादा दिदी सबैले सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि हजुरहरूले मलाई सपोर्ट गर्नुभयो भने सायद म अझै ठिक हुन सक्छु, नर्मल लाइफमा आउन सक्छु। अझै तपाईँहरूले सपोर्ट गरिदिनुहोस्, यसरी नै माया गरिदिनुहोस्। अनि नसक्नेले सेयर गरिदिनुहोस् यो भिडियो, हाम्रो दादाको भिडियो सेयर गरिदिनुहोस्, जसले सहयोग गर्न सक्नुहुन्छ उहाँ तक यो भिडियो पुऱ्याइदिनुहोस्। अनि जसले मलाई चिन्नु हुँदैन उहाँहरू मेरो घरमा आएर धेरै धेरैले मलाई सपोर्ट गर्नुभयो र माया गर्नुभयो, धेरै आशीर्वाद पनि दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दादाले सोध्नु हुँदै थियो डायलिसिसमा कस्तो हुन्छ के, गाउँघरमा त अब डायलिसिस भनेको के हो त्यो कसैले सुनेको पनि थिएन, अब म पनि फर्स्ट टाइम पढेको हो। फर्स्ट मेरो यहाँदेखि हुन्थ्यो डायलिसिस, अब यो चाहिँ अस्तिको पालि हटाइदिनु भयो, अहिले यहाँदेखि हुँदैछ।
अच्छा, यहाँ चाहिँ तपाईँको फिस्टुला लगाएको छ है?
हजुर, यहाँ फिस्टुला फर्स्ट यहाँ बनाएको थियो।
अच्छा।
यो चाहिँ बिग्रियो, अब त्यो हस्पिटलमा राम्रो गर्दैन रहेछ, हामीलाई थाहा भएन, अब फर्स्ट टाइम परेर फेरि अर्को हस्पिटलमा यहाँ बनायौँ, अनि अहिले यहाँबाट हुन्छ।
अच्छा, यो जति पनि दागहरू देख्नुहुँदैछ यो त्यो डायलिसिसको दौरान नै भएको यो सब?
हजुर हजुर।
पहिला डायलिसिस गर्नुभन्दा अगाडि, डायलिसिस चल्नुभन्दा अगाडि चाहिँ कति वजन थियो, वेट थियो तिम्रो?
मेरो 56 थियो।
56।
हजुर।
र अहिले चाहिँ?
अहिले 38 भयो।
भनेपछि लगभग 20 केजीको डिफ्रेन्ट आयो है।
हजुर।
भनेपछि धेरै पीडाहरू हुन्छ होला डायलिसिस गर्दा?
हजुर, डायलिसिस गर्दा चाहिँ घरिको बीपी हाई हुन्छ, कहिले लो हुन्छ, सुगर पनि अप डाउन भइरहेको छ, अब त्यस्तै हुन्छ, पुरा पीडा हुन्छ। कोही कोही बेला त बीपीले गर्दा म दुई बार त हस्पिटलमै बिहोस पनि भएको छु।
अच्छा, त्यस्तो मतलब पीडा हुन्छ है।
हजुर।
अहिले अब भनेपछि लगभग 6-7 महिना भयो होइन डायलिसिसको प्रोसेस। अब चाहिँ डक्टरले के भन्दैछ त अन्त?
डक्टरले भन्नुहुँदैछ कि लाइफ टाइम डायलिसिस गर्नु पर्यो कि छिटोभन्दा छिटो ट्रान्सप्लान्ट गर्नु पर्यो।
अच्छा,
ट्रान्सप्लान्ट छिटो गऱ्यो भने राम्रो, नत्र अलिक ढिलो भयो भने अब हार्टतिर पनि असर हुनसक्छ, अरू अरू बडी पार्टहरू पनि बिग्रिन सक्छ भन्नु।
भनेपछि डायलिसिस कन्टिन्यू गर्दाखेरि चाहिँ त्यो किडनी त अब किडनीमा त समस्या छ, हार्टमा, लङ्समा अथवा अरू बडीमा पनि इन्फेक्सन हुन्छ या घाउहरू हुनसक्छ भनिरहेछ है।
हजुर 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 हजुर
त्यसको लागि चाहिँ भनेपछि ट्रान्सप्लान्ट अनिवार्य रहेको छ।
हजुर, ट्रान्सप्लान्ट गऱ्यो भने चाहिँ म नर्मल लाइफ जिउन सक्छु।
अच्छा, ट्रान्सप्लान्टको निम्ति चाहिँ अब डोनर चाहिन्छ होइन, डोनेट चाहिँ कसले गर्छु भनिरहेछ नि त अहिले तपाईँलाई अब?
हजुर। हजुर, डोनेट त आमाले गर्छु भन्नुहुँदैछ, ब्लड चाहिँ मिलेको छैन, अब के हुन्छ त्यो चाहिँ मलाई त्यति थाहा होइन, मेरो आपा र काकाको मात्रै डक्टरसँग कुरा हुन्छ, त्यो चाहिँ मेरो आपा र काकालाई थाहा हुन्छ।
अच्छा, आपाले या त आमाले दुईजनामा एकजनाले दिन्छन् है।
हजुर,
र अहिले त गठन भएको छ नि तपाईँहरूको यहाँ समिति गठन भएको छ होइन, सुस्मिता सहयोग समिति रहेको छ होइन। त्यो समितिले पनि धेरै काम गरिरहेको छ तपाईँलाई, तिमीलाई ट्रान्सप्लान्टको निम्ति होइन आर्थिक सङ्ग्रह गरिदिइरहेको छ है। त्यो सहयोग समितिलाई चाहिँ के भन्न चाहन्छ, के मेसेज दिन चाहन्छु उनलाई चाहिँ?
उहाँहरू त मेरो लागि भगवान् जस्तै हो।
नरुनु नरुनु, अब जे हुन्छ राम्रै हुन्छ होइन। सहयोग समितिले धेरै गरिदिरहेको छ है। नरु नरु। दर्शकवृन्द देख्न सक्नुहुँदैछ अहिलेको अवस्था, किन भन्दाखेरि यो तपाईँ हामीलाई भिडियोमा हेर्दा र सुन्दाखेरि नर्मल लाग्न सक्छ, तर उसले आफ्नो जो डायलिसिसको पीडा सुनायो, आफ्नो अङ्ग एकदमै महत्त्वपूर्ण अङ्ग यस प्रकारले नष्ट भइरहेको, दिनदिनै खराबी भइरहेको सुन्दाखेरि कसलाई पो दुःख लाग्दैन र कसलाई पो यस प्रकारको स्थिति हुँदैन र है। त्यही माथि आर्थिक अवस्था धेरै कमजोर रहेको कारणले गर्दाखेरि कसलाई भनौँ कसरी भनौँ, बाँच्नु त सबैलाई इच्छा हुन्छ, तर पनि अगाडि आएर उहाँले जब कुरा राखे तब यही एउटा समिति गठन भएको छ। समिति छोडेर पनि, सुस्मिता सहयोग समिति छोडेर पनि धेरैले सहयोग गरिरहेका छन्। त्यस दिनको बाहिरकोहरूले पनि धेरै सहयोग गरिरहेका छन्। देश विदेशमा बसेका सम्पूर्णले नै उसलाई सहयोग राशि अनलाइन मार्फत वा कसैको हातद्वारा या घरमै आएर नै पनि दिइरहेका छन्। र फेरि पनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि आग्रह गर्न चाहन्छु, कृपया गरेर उहाँलाई डायलाइसिस गराउनेको जुन चाहिँ प्रोसेस छ 6 महिना भइसक्दाखेरि देख्न सक्नु भइरहेको छ। यो जति पनि घाउहरू रहेको छ, पहिला जुन चाहिँ बनाएको थियो फिस्टुला त्यो पनि खराब भइसकेको छ। त्यसपश्चात फेरि अन्य अन्य जग्गाबाट डायलिसिस गरेका थिए र फेरि अहिले केही महिना अगाडि, लगभग 1.5 महिना अगाडि जुन चाहिँ फिस्टुला बनाएको थियो त्यो फिस्टुलाबाट चाहिँ अहिले दिनको चाहिँ डायलिसिस हुन सुरु भइसकेको छ। र अब भने चाहिँ नेक्स्ट स्टेप चाहिँ किडनी ट्रान्सप्लान्टको रहेको छ, जसमा लगभग मिनिमम पनि एडमिट गर्दा या जति पनि जाँचाइ गर्नुपर्छ डोनरको साथसाथमा उसको त जाँच भइरहेको छ, डोनरको र कतिवटा कागजहरू बनाउँदाखेरि मिनिमम पनि एडमिट गर्दा नै 5-6 लाख लाग्ने भएको कारणले गर्दाखेरि त्यसमा आधीमा बेसी हामीले सङ्ग्रह गरिसकेको छौँ। उहाँलाई सहयोग आइसकेको छ, धेरैले नै गरि नै रहेको छ, तर पनि आधी जस्तो अर्थ चाहिँ कमी भएको कारणले गर्दाखेरि तपाईँहरूलाई फेरि दुई हात जोडी रिक्वेस्ट गर्न चाहन्छौँ र कृपया गरेर तपाईँहरूले उहाँलाई सक्दो आर्थिक सहयोग गर्नुहोला। र जुन चाहिँ सहयोग समिति छ उहाँले चिठीहरू पनि दिएर जो सहयोगी हात कहाँ पुर्याइरहेका छन् उहाँले पनि सहयोग गरिरहेका छन्। र जति पनि बाहिर हुनुहुन्छ, जसले फिजिकल्ली आएर उहाँलाई भेट्नु सकेका छैन, जसले यहीँ घरमै आएर उहाँलाई सहयोग गर्नु सकेका छैनन्, कृपया गरेर तपाईँहरूले अनलाइन मार्फत जुन चाहिँ नम्बर हामी तल स्क्रिनमा दिनेछौँ, जसमा तपाईँले युपिआई पनि गर्नु सक्नुहुन्छ। धेरै तपाईँहरू कोही युएसमा छन्, कोही बाहिर छन्, युरोपियन कन्ट्रीमा छन्, कोही बाहिर बाहिर छन्। यदि तपाईँहरूले एकाउन्ट ट्रान्सफर गर्नु चाहनु भइरहेको छ, युपिआई भइरहेको छैन भने तपाईँहरूलाई हामी एकाउन्ट डिटेल्स पनि तल डिस्क्रिप्सनमा दिनेछौँ, त्यसमा गर्नु सक्नुहुन्छ। र सक्दो यस सकेन भने पनि जति पनि सहयोगी वरिपरि रहेका छन्, सहयोगी हात कहाँ तपाईँहरूले यस भिडियोलाई पुर्याइदिनु होला, ताकि तपाईहरुले सहयोग गर्नु नसके तापनि यस प्रकारले सहयोग गरिदिनु भयो भने चाहिँ एकदमै ठुलो हुन्छ र सानो सानो थोपा थोपाले नै समुद्र बन्छ भने चाहिँ त्यो उदाहरणलाई सत्य तपाईहरुले तुल्याइदिनु होला। र फेरि बहिनी कहाँ म गएँ, हुन त अहिले अब जसरी उहाँको स्थिति छ त्यो तपाईले सोच्नुहोस्, यति 22 वर्ष मात्रै रहेको छ उसको उमेर। यो उमेरमा तपाईको छोरी या तपाईको छोरा कोही पनि, नाता नातिनी दिदी बहिनी कोही पनि सोच्नुहोस्, यस्तो स्थितिमा गयो भने तपाईलाई कस्तो लाग्न सक्छ? तपाई आफै सोच्नुहोस्, यदि यस्तो स्थितिमा तपाई जानुभयो भने तपाईलाई कस्तो पीडा हुन्छ। र त्यही सोचेर नै तपाईले सक्दो जति सक्नुहुन्छ, यो कुनै ठुलो एमाउन्ट नभएर जति सक्नुहुन्छ युपिआईमा तपाईले जुन चाहिँ फोन नम्बर हामी तल स्क्रिनमा दिइरहेको छौँ त्यसमा तपाईले सहयोग गर्नुहोला। र अब हामी फेरि उसँग नै हामी बात गर्नेछौँ। हुन त यो दुःखको कुरोलाई घरिघरि कोट्याइ बस्नु एकदमै कसैलाई पनि राम्रो लाग्दैन। तपाईँहरूलाई पनि यो भिडियो हेर्दाखेरि सोचिरहनु भएको होला के साह्रो कोट्याइरहेको त्यो दुःखलाई भन्ने। तर पनि अहिलेको समयमा हामीले तपाईँहरू समक्ष पनि जानकारी गराउनु धेरै जरुरी रहेको छ। किन भन्दाखेरि धेरैलाई लागिरहेको हुनसक्छ कि हामीले दिएको, हामीले पठाएको पैसा चाहिँ मिसयुज त भइरहेको छैन भन्ने पनि लागिरहेको हुन्छ। या सुस्मिता बहिनीलाई हामीले जुन चाहिँ सहयोग राशि पठाएको थियौँ, सुस्मिता बहिनीको अहिले चाहिँ के कस्तो हालत होला, के कस्तो अवस्था छ, के कस्तो प्रोसेस चलिरहेको छ ट्रान्सप्लान्टको, त्यो भन्ने पनि तपाईँहरूलाई त्यो जानकारी गराउनु पनि एकदमै अनिवार्य रहेको छ। त्यही कारणले गर्दा नै हामी यहाँ छौँ र हामीले कुरा गरिरहेको थियौँ जुन चाहिँ सहयोग समिति रहेको छन् है, तपाईँलाई एउटा तिमीलाई सहयोग गर्नको निम्ति है निरपानी क्षेत्रबाट नै धेरैजना रहेको छ है, उनीहरूलाई के भन्न चाहन्छौ त?
उहाँहरूलाई त म फर्स्ट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले मेरो लागि आफ्नो अहिलेको घडीमा सबैभन्दा इम्पोर्टेन्ट टाइम हो मेरो लागि, आफ्नो टाइम छोडी छोडी यहाँ आएर मलाई पुरा हेल्प गर्नुहुन्छ, धेरै हेल्प गर्नुहुन्छ। मेरो अस्ति छोडेको सानो भिडियो देखेर उहाँहरूले मलाई धेरै सहयोग गर्नुभएको छ, धेरै सहयोग गर्नुभएको छ। अनि यसरी नै तपाईँहरूले माया र सपोर्ट गर्नुभयो भने म नर्मल लाइफमा आउन सक्छु। तपाईँहरूले जति सक्दो मलाई अझै माया र सपोर्ट गरिदिनुहोस् र मलाई मेरो लागि आशीर्वाद पनि मागिदिनुहोस्। म नर्मल लाइफमा आएँ भने म पनि ठिक भएर म पनि पछि कसैले यस्तो पर्दामा म पनि सहयोग गर्नु चाहन्छु। यही भन्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद मनदेखि। तपाईँहरूले मेरो लागि आफ्नो इम्पोर्टेन्ट टाइमहरू निकालेर मेरो लागि यति के भन्नु, म तपाईँहरूलाई केही भन्नु सक्दिनँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू मेरो लागि भगवान् बनेर आइदिनु भयो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ त, धेरै धेरै धन्यवाद तिमीलाई पनि है। र अब चाहिँ हामी उहाँकै आपासँग बात गर्नेछौँ। डायलिसिसको प्रोसेस उहाँदेखिको बुझिहाल्नुभयो कतिको पीडा हुन्छ र अब यो ट्रान्सप्लान्टमा चाहिँ डोनर को रहनेछ, अब कहिलेसम्म उहाँहरूले प्रोसेस चलाइरहेका छन्, कहिले चाहिँ त्यो ट्रान्सप्लान्ट हुन्छ अथवा गर्नुको लागि अगाडि बढ्नेछन्, त्यसको के प्रोसेस रहन्छ त्यो जान्नको निम्ति चाहिँ हामी उसको आपासँग कुरा गर्छौँ र तपाईँसँग चाहिँ बिदा चाहन्छु है।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हाम्रो दादालाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँको च्यानलले गर्दा मलाई धेरै सहयोग आएको छ। मैले कमेन्टहरू पनि हेर्छु, मलाई
हुन्छ दर्शकवृन्द, तपाईँले बुझिहाल्नुभयो है उहाँले के भन्नु चाहिरहेको छ है।
धेरै सपोर्ट गर्नुभएको छ।
र यो स्थितिलाई म तपाईँहरू समक्ष देखाउन चाहन्न उहाँको स्थिति है। धन्यवाद। म अब आपासँग बात गर्नेछु। र दर्शकवृन्द, अहिले भने चाहिँ हामी समक्ष स्वयं पीडिताको बुवा हुनुहुन्छ, आपा हुनुहुन्छ र उहाँसँग पनि हामी जान्नेछौँ। किन भन्दाखेरि पीडितालाई धेरै कुरो थाहा नहुनसक्छ, ट्रिटमेन्टको बारेमा डाक्टरले धेरै कुरो नबताएको हुनसक्छ, तर उहाँको गार्जियन, उहाँको आपालाई त बताएकै हुनसक्छ। तसर्थ हामी उहाँसँग जान्नेछौँ के कस्तो प्रोसेस चलिरहेको छ र के कस्तो सहयोग पनि आइरहेको छ, त्यो पूर्ण डिटेल्स हामी उहाँसँग जान्नेछौँ। अच्छा, जसरी हाम्रो जति पनि दर्शकहरूले योभन्दा अगाडिको भिडियो हेर्नुभयो है, हेरेर धेरैले सहयोग गर्यो, कसैले घरमै आएर सहयोग गर्यो है, सम्पूर्ण दर्शक र जसको मार्फत सहयोग आइरहेको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ त प्रथममा?
सबैजनालाई प्रथम नमस्ते होइन। मेरो छोरी यस्तो पीडित बिमारमा हजुरहरूले आफ्नै छोरी सम्झेर होइन सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यो चाहिँ तपाईँहरूको जुन चाहिँ ट्रिटमेन्टको प्रोसेस छ है, अब त तपाईँहरूको डायलिसिस चलिरहेछ नानीको, अब यहाँदेखिको बादमा चाहिँ के कस्तो प्रोसेस रहन्छ त ट्रिटमेन्टको, ट्रान्सप्लान्टको निम्ति के कस्तो तपाईँहरूको परिबन्ध मिलिरहेछ त?
हजुर, अहिले हाम्रो ट्रान्सप्लान्ट अब आमा चाहिँले दिन्छु भन्दैछ होइन, अब अहिले अलिकति रकम अलिक उयो भएको छैन, त्यहाँदेखि चाहिँ अब यो मन्थ सायद लास्टतिर हुन्छ होला। त्यति बेला अब डक्टरले भन्नुभएको छ नानीलाई कि ट्रान्सप्लान्ट गर्नै पर्छ कि दुईपल्ट डायलिसिस शुक्रबार र शनिबार हप्तामा दुईपल्ट गर्नै पर्छ भनेर चाहिँ हाम्रो परिवार अब सबै भएर तपाईँहरूले पनि सहयोग गर्नुभएको छ। हाम्रो समाजको जति पनि होइन प्रेसिडेन्ट सेक्रेटरीहरू भयो, उहाँहरूले अझै ठुलो हाम्रो सेक्रेटरीदेखिको अझै ठुलो हाम्रो के अरे सभापति सुस्मिता तामाङ सहित ज्योतिष समाज बनाएर उहाँ सरहरूले पनि अझै ठुलो माने गरेर चाहिँ अहिले हाम्रो नानीलाई चाहिँ सबै भएर अब सहयोग गर्नुभएको छ होइन।
सभापति तामाङ सहयोग समिति।
त्यही कारण अब यो नानीको लागि चाहिँ अब यो लास्ट यही महिना अब लास्ट या 20तिर होइन जति अब रकम जम्मा भयो, जब 5 लाख समथिङ 5 लाख रुपियाँ भयो भने चाहिँ हामीले चाहिँ अब सबै भएर कलकत्ता लाने कुराहरू गरिएको छ।
भनेपछि तपाईँहरूले चाँजो गर्नुभएको छ यो महिनाको बिचमा या त अन्तमा चाहिँ नानीलाई चाहिँ कोलकाता लाने सोचिरहनु भएको छ है।
अन्तमा हजुर सोचिरहनु हजुर
अच्छा, कोलकातामा चाहिँ तपाईँहरूको ट्रान्सप्लान्ट हुन्छ भनेपछि तपाईँको श्रीमती यानि कि पीडिताको आमाले दिनेछ।
हजुर आम
यदि उहाँको केही समस्या परेमा चाहिँ कोही डोनर छ अरू?
अब आमाको समस्या पऱ्यो भने त मै छु नि त भाउ, म पनि दिन्छु मेरो छोरीको लागि होइन। जो छोरी बचाउनै छ त अनि अब दिनै पऱ्यो, अब म दिन्छु आमाको लागि।
तपाईँले भनेपछि पहिला चाहिँ आमाको ट्राई गर्नुहुन्छ, यदि आमाको भएन भने चाहिँ तपाईँ स्वयंले दिनुहुन्छ।
हजुर आमाको हजुर हजुर हजुर
यो ट्रान्सप्लान्टको मोटामोटी कति समय लाग्छ भनेको छ र कति खर्च लाग्छ भनेको छ त?
समय त अब उहाँ नानी र आमाले दियो भने पनि दुई, अब आमालाई पनि नानीलाई पनि 3 महिना चाहिँ ट्रिटमेन्ट चल्छ।
अच्छा
त्योभन्दा अगाडि अब आमाजीले दिनुभन्दा अगाडि आमालाई चाहिँ 1 महिना चाहिँ डक्टरहरूले माने उसको स्वास्थ्य हेर्छ होइन।
अच्छा
स्वास्थ्य हेरेपछि राम्रो छ भने चाहिँ अब ट्रिटमेन्ट अब आमाले दिनु मिल्छ। अब आमाको स्वास्थ्य छैन भने फेरि मलाई पनि 1 महिना राख्छ, मेरो स्वास्थ्य हेर्छ, मिल्यो भने चाहिँ त्यहाँदेखिको चाहिँ किडनी ट्रान्सप्लान्ट गर्ने कुरा सुनेको छ हो।
अच्छा अच्छा, भनेपछि लगभग 3 दिनको लिएर 4 महिना त ट्रिटमेन्टकै छ, त्यहाँदेखिको फर्दर रेगुलर चेकअपहरू हुन्छ है।
4 महिना ट्रिटमेन्टकै छ। हजुर चेकअप थियो।
अहिले चाहिँ कति जस्तो अर्थ सङ्ग्रह भइसकेको छ त तपाईँहरूको? यो जति पनि भिडियो सार्वजनिक भयो, त्यसपश्चात अनलाइन मार्फत आयो, घरमै आएर यसरी आज अहिले पनि हामीले देख्यौँ कि यहाँ एउटा समाजका प्रतिनिधिहरू आएर उहाँहरूले यहाँ सहयोग गर्नुभयो है।
हजुर
यसरी धेरैले सहयोग गरिरहेको छ, कसै आफै आएर एक्लै आएर गरिरहेको छ है। लगभग कति अर्थ सङ्ग्रह भयो होला लगभगको हिसाबमा?
अहिले लगभग सायद म त अब त्यति हिसाब गरेको छुइनँ होइन, भाइले हिसाब गर्दैछ। भाइको मुद्दा बुद्ध चाहिँ 3 चाहिँ पुग्यो, 3 को आसपासमा नै नाघिसक्यो।
अच्छा अच्छा, 3 दिनको लिएर 4 लाखको बिचमा भनेपछि छ है।
हजुर हजुर 4 लाखको बिचमा।
लगभग भनेपछि 2-2.5 लाख हामीलाई अहिले फेरि अर्थ सङ्ग्रह छ एडमिटको लागि है।
हजुर एडमिटको लागि
हुन्छ त। र के भन्न चाहनुहुन्छ त जतिजना पनि अब यो फेरि भिडियो हेरिरहनु भएको छ होइन, जसले सोचिरहेको होला कि अब सहयोग त गर्नु तर कसरी गर्नुपर्ने भनेर है सोचिरहेको होला, र कतिजनालाई यो पनि हुन्छ जसले पनि सहयोग गरेको छ उहाँलाई लागिरहेको हुनसक्छ कि मैले सहयोग गरेको सही जग्गामा पुग्यो पुगेन, या त त्यसले सही काममा लगायो लगाएन, त्यो पनि हुन्छ नि होइन। उनीहरूलाई के भन्न चाहनुहुन्छ त?
उहाँलाई सर्वप्रथम नमस्कार होइन। मेरो छोरीको लागि त्यत्रो तपाईँहरूले दुःख गरिदिनु भयो, आफ्नो छोरी जस्तो सम्झेर तपाईँहरूले हेल्प गरिदिनु भयो, मद्दत गरिदिनु भयो, त्यसको लागि मेरो हृदयबाट कोटी कोटी नमस्कार छ होइन। अझै अब देश विदेशबाट जति अब दाजुभाइ दिदीबहिनी होइन, बाबा आमा उहाँहरूले पनि सहयोग गर्नुभएको, त्यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। र पनि अब अझै छोरीको लागि होइन कतिजनाले अब बुझेको छैन भने त्यहाँ अब नानीकोहरू छ एकाउन्ट नम्बर होइन, त्यसमा अर्को के भन्छ त्यो उयोहरू छ, त्यसमा सहयोग गरिदिनुहोस्। अझै पनि हाम्रो नानीको लागि अझै पनि रकमहरू चाहिएको छ, त्यसको लागि तपाईँहरूले धेरै धेरै सहयोग गरिदिनुहोस् र म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ त। र दर्शकवृन्द, जसरी उहाँबाट स्वयं आप्पाबाट पनि हामीले जानिहाल्यौँ, अब भने चाहिँ लगभग यही महिनाको सेप्टेम्बर महिनाको बिचतिर या त अन्ततिर उहाँले नानीलाई चाहिँ कोलकातातर्फ ट्रिटमेन्टको लागि लानेछ, यानि कि किडनी ट्रान्सप्लान्टको निम्ति लानेछ। लगभग 1 महिना जस्तो चाहिँ जो डोनर रहेको छ, चाहे उसको आमा होस् चाहे उसको आपा होस्, उहाँको थ्रोली चेकअप हुनेछ, धेरै कुरा चेकअप हुनेछ, मेडिकल्ली चेकअप हुनेछ। त्यसपश्चात यदि उहाँ रेडी छ यानि कि स्वास्थ्य ठिक छ भनेपछि चाहिँ लगभग 1 महिनापछि चाहिँ उसको ट्रान्सप्लान्टको प्रोसेस हुनेछ। र यी अवधिमा धेरै रकम चाहिनेछ, लगभग 3 दिनको लिएर 4 लाखको त उहाँको भनाइअनुसार अहिले अर्थ सङ्ग्रह भइसकेको छ। र सम्पूर्ण जति पनि सङ्घ संस्था रहेको छ निरपानीका क्षेत्रका, निरपानी, पानीघट्टा, च्याङ्गादेखिको लिएर अन्य अन्य जग्गाका नक्सलबारीदेखिको लिएर मिरिकदेखिको लिएर सम्पूर्ण दार्जिलिङ र विश्वभरि जसले पनि हामीलाई सहयोग पुर्याउनु भएको छ, यस 3-4 लाख रुपियाँ सङ्ग्रह गर्नमा सहयोग पुर्याउनु भएको छ, सम्पूर्णलाई नै समाजदेखिको लिएर सङ्घ संस्थादेखिको लिएर सम्पूर्णलाई नै धेरै धेरै धन्यवाद। हामी तपाईँहरू समक्ष आभारी छौँ र साथमा यसरी नै तपाईँहरूले सहयोग गर्दै जानुहोला। म कसैलाई इन्डिभिजुअली नाम त लिन चाहन्न, किन भन्दाखेरि धेरैले सहयोग गरेको छ र भन्दै जाँदाखेरि पुरै दिनभरि नै लाग्नेछ। तसर्थ सबैलाई समेटेर सबैलाई नै धन्यवाद दिन चाहन्छु। फेरि पनि तपाईँहरूले अझै पनि यस्ता सहयोगी हात कहाँ यो भिडियो पुर्याएर मद्दत गरिदिनु होला र जसले पनि योभन्दा अगाडि भिडियो पुर्याएर आफूले सहयोग गर्नु नसके तापनि भिडियो सेयर गरेर नै जसरी मद्दत पुर्याए, सहयोग गरे, तपाईँहरूलाई पनि धन्यवाद र फेरि पनि अझै पनि सहयोग गर्नुहोला भन्दै यस बिदा लिन चाहन्छु। र यसपछि फेरि अर्को प्रोसेस जुन चाहिँ बहिनीको जब ट्रान्सप्लान्टको निम्ति जुन चाहिँ अगाडि प्रोसेस हुन्छ त्यो समय फेरि तपाईँहरू समक्ष जोड्नेछु। र दर्शकवृन्द अन्तमा फेरि तपाईँहरूलाई म यो जानकारी गराउन चाहन्छु, तल जुन चाहिँ स्क्रिनमा दिइरहेको छौँ हामीले युपिआई नम्बर रहेको छ, यस युपिआई नम्बरमा तपाईँले डाइरेक्टली युपिआई गरेर सहयोग गर्न सक्नुहुन्छ। साथैमा देश विदेशमा बसेका दाजुभाइलाई युपिआई गर्न असुविधा हुन्छ भने तपाईँलाई हामीले उहाँकै आगु, पीडिताको आगु यानि कि उहाँको भाइ सरगम तामाङको एकाउन्ट डिटेल्स दिएका छौँ, त्यसैमा तपाईँले सहयोग गर्न सक्नुहुन्छ। जुन चाहिँ आइसिआइसी ब्याङ्कको एकाउन्ट डिटेल्स छ, यदि तपाईँले क्युआर कोडबाट तपाईँले पेमेन्ट गर्न चाहनुहुन्छ भने तल जुन चाहिँ छेउमा रहेको क्युआर कोड रहेको छ त्यसमा नै डाइरेक्टली क्युआर पेमेन्ट गर्नु सक्नुहुन्छ र यस्तो माध्यमद्वारा तपाईँले गर्नुहोला। यदि तपाईँहरू चाहनुहुन्छ होइन म घरमै नै गएर बहिनीलाई पनि हेर्छु, उसको परिवारसँग पनि भेट्छु र साथसाथमा बहिनी स्वयं उसको के कस्तो स्थिति रहेको छ, स्वास्थ्य रहेको छ त्यो जानकारी लिएर दिन्छु भनेर चाहनुहुन्छ भने तपाईँहरू स्वयं घरमा नै निपानिया बस्ती राइटोलामा आएर तपाईँले या त हामीलाई नै कन्ट्याक्ट गर्दा तपाईँले पाउन सक्नुहुन्छ। यो नम्बरमै पनि जुन चाहिँ तल स्क्रिनमा दिएको छौँ त्यो नम्बरमै पनि तपाईँले कन्ट्याक्ट गर्दाखेरि एड्रेस पाउन सक्नुहुन्छ। तपाईँले त्यस प्रकारले थप जानकारी लिन सक्नुहुन्छ। र अन्तमा तपाईँहरू सम्पूर्णलाई नै धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरू समक्ष यस आर्थिक सहयोगको अपेक्षा साँच्दै म बिदा लिन चाहन्छु। धन्यवाद।